म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो नयाँ दिनमा यो अवसर दिनुभयो। आउनुहोस्, तपाईँहरूसँग प्रभुको वचन मननको लागि हामी पढ्नेछौँ दोस्रो थेसलोनिकी 2:7-12। किनभने अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहोउन्जेल उसले रोकिराख्नेछ। अनि तब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ। त्यसको आगमनचाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ्य चिन्हहरू र झुटा चमत्कारहरूको साथमा हुन्छ र नष्ट हुनेहरूको मध्येमा अधर्मको हर प्रकारको धोखाबाजीको साथमा हुन्छ, किनभने तिनीहरूले मुक्ति पाउने उद्देश्यले सत्यताको प्रेम ग्रहण गरेनन्। अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरू कहाँ ठुलो भरमाउने शक्ति पठाउनुहुनेछ। सत्यतालाई विश्वास नगर्नेहरू तर अधर्ममा खुशी मान्नेहरू सबैले दण्ड पाऊन् भनेर। परमेश्वरको यो वचनसँग हामी सबैजनाहरू परिचित छौँ। मलाई थाहा छैन हामीमध्ये कतिले सत्यलाई प्रेम गर्ने र त्यसमा हिँड्ने गम्भीरता बुझेका छौँ। सत्यलाई इन्कार गर्ने र झुटलाई प्रेम गर्ने र अधर्ममा खुसी हुनेहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हामीमध्ये धेरैले सोच्न सक्छौँ कि यी धर्मशास्त्रहरू दुष्टतामा बस्ने अविश्वासीहरूको बारेमा मात्रै हो, तर यहाँ धर्मशास्त्रले परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ, किनभने तिनीहरूले सत्यको प्रेम पाएनन् ताकि तिनीहरूले उद्धार पाउन सकुन्। यसको मतलब तिनीहरूले आफ्नो जीवनमा सत्य जान्न र मुक्ति पाउने अवसरहरू पाएका छन्, तर तिनीहरूले सत्यलाई इन्कार गरे र चिन्हहरू र झुटा आश्चर्यकर्महरूको पछि लागे। के धेरै विश्वासीहरूसँग त्यस्तै देखिन्छैन र? र यो राम्रो आत्मिक जीवनलाई पनि परमेश्वरको साँचो वचनको प्रकाशमा मूल्याङ्कन गर्ने समय हो। प्रत्येक व्यक्ति चिन्ह र चमत्कारद्वारा आकर्षित हुन्छ, तर पवित्र परमेश्वरले कुनै व्यक्तिलाई चिन्हहरू र आश्चर्यकर्महरू देखाएर लोभ्याउनुहुन्न। न त परमेश्वरले मानिसहरूलाई तिनीहरूको आज्ञाकारिताको नतिजाको बारेमा धम्की दिएर उहाँको आज्ञा पालन गराउनुहुन्छ। परमेश्वरलाई हृदयदेखि सत्यलाई प्रेम गर्ने मानिसहरू चाहिन्छ र यो संसार जुनमा हामी बाँचिरहेका छौँ प्रत्येक व्यक्तिको लागि एउटा परीक्षाको ठुलो मैदान हो। परमेश्वरले शत्रु शैतानलाई संसारमा शासन गर्न स्वतन्त्रता दिनुभएको छ, तर स्वर्गले खिचेको सीमाहरूभित्र मात्रै। अनि हामीलाई शैतानको चरित्र थाहा नै छ, जसरी हाम्रा प्रभु येशूले उसको बारेमा हामीलाई बताउनु भएको छ कि ऊ सुरुदेखि नै हत्यारा थियो र सत्यमा बास गर्दैन, किनभने उसमा कुनै सत्यता छँदै छैन। जब उसले झुटो बोल्छ, उसले आफ्नै कुरा बोल्छ, किनकि ऊ झुटो हो र त्यसको बुवा हो। हामीलाई थाहा छ कि कसरी शैतानले आफ्नो झुटको माध्यमबाट आदमलाई जीवनको स्रोतबाट अलग गर्यो। त्यो साँचो परमेश्वर हो र उसको हत्या गर्यो र उसले यस संसारका सबै मानिसहरूसँग आफ्नो कार्य त्यसरी नै जारी राखिरहेको छ। मानिसहरूलाई आफूतिर आकर्षित गर्न, तिनीहरू विचलित र सत्यबाट टाढिन सकुन् भनेर उसले सबै सङ्केतहरू र आश्चर्यकर्महरूद्वारा आफ्नो स्तरको उत्तम प्रयास गर्छ। परमेश्वरले पनि शैतानलाई यसबाट रोक्नुहुन्न, किनभने परमेश्वरले मानिसलाई सही सही कुरालाई चिनेको र छानेको गर्ने स्वतन्त्रता दिनुभएको छ। यदि कुनै व्यक्तिले इमान्दारीपूर्वक सत्यको खोजी गर्छ भने परमप्रभु परमेश्वर त्यस व्यक्तिलाई सत्यमा डोर्याउन पर्याप्त विश्वासयोग्य हुनुहुन्छ। र अस्तिसम्म हामीले मनन गर्यौँ कि कसरी प्रभुको आत्माले नम्र हृदयले सत्यलाई प्रेम गर्ने र स्वीकार गर्ने व्यक्तिको हृदयमा काम गर्नुहुन्छ। उहाँमा धेरै कमजोरीहरू हुन सक्छन्, तर प्रभु परमेश्वरले उहाँको अनुग्रह र दयाले उनमाथि काम गर्नुहुनेछ र उसलाई क्रमश पूर्णतामा ल्याउनुहुनेछ।
इजरायलका सन्तानहरूको जीवन हाम्रो अगाडि एउटा जीवित उदाहरण हो। तिनीहरूलाई प्रतिज्ञा गरिएको भूमिको लागि बोलाइएको थियो र तिनीहरूले चमत्कार र चिन्हहरू देखेका थिए जुन परमेश्वरले फारोलाई देखाउनु भएको थियो जब उसले आफ्नो हृदय कठोर बनाएको थियो। तिनीहरूले सिनै पर्वतमा पवित्र परमेश्वरको महिमा देखेका छन् र तिनीहरूका बीचमा परमप्रभु मोशाको सेवक थिए जसले तिनीहरूलाई परमप्रभुको मार्गमा डोर्याए। तर अझै पनि तिनीहरूले सत्यलाई प्रेम गरेनन् र प्रभुको वचनहरू अवज्ञा गरेर तिनीहरूको विद्रोही स्वभावलाई प्रकट गरे। परमेश्वरले उहाँको प्रेम र लामो पीडाबाट उनीहरूलाई धैर्यपूर्वक व्यवहार गर्नुभयो। अझै पनि तिनीहरूले सत्य हुनुहुन्छ परमेश्वरलाई टाँस्नुको सट्टा चिन्हहरू र आश्चर्यकर्महरू खोजिरहेका थिए। र इतिहासले हामीलाई बताउँछ कि कसरी परमेश्वरले तिनीहरूलाई धेरै पटक झुटो विश्वास गर्न छोड्नुभयो जुन तिनीहरूको विनाशको कारण बन्यो। परमेश्वरका सन्तान भएकाले हामीले परमेश्वरको वचनलाई हल्कासित नलियौँ। चुनिएको राष्ट्रको न्याय गर्ने परमेश्वरको वचन र भविष्यमा अविश्वासीहरूले हामीलाई भारी हातले न्याय गर्नेछ। हामी सत्यलाई अस्वीकार नगरौँ र सबै झुट चिन्हहरू र चमत्कारहरूको पछि नलागौँ। धेरैले चिन्हहरू र आश्चर्यहरू सत्यका चिन्हहरू हुन् भनी सोध्छन्। हामीलाई थाहा छ हाम्रा प्रभु ख्रीष्टले पनि चुनिएका राष्ट्रको कठोर हृदयहरूलाई चमत्कारहरूद्वारा जित्ने प्रयास गर्नुभयो, तर तिनीहरूले आफ्नो मार्गमा कहिल्यै पश्चाताप गरेनन्। चेलाहरूले सबै कुरा छोडेर येशूलाई पछ्याए, किनभने तिनीहरू केही चमत्कारहरूद्वारा आकर्षित भएका थिएनन्, तर तिनीहरूले येशूलाई देखेका थिए जो सत्य हुनुहुन्छ र उहाँद्वारा तिनीहरू आकर्षित भएका थिए। त्यसकारण तिनीहरूले कुनै चमत्कार या आश्चर्यको आशा नगरी खुसी साथ उहाँको चरणमा आफ्नो जीवनलाई अर्पण गरे र प्रभुले आफूलाई आफ्नो परमेश्वरको रूपमा बोलाउनमा गर्व गर्नुहुन्छ। हाम्रोमा पनि त्यस्तै हो र। एउटै कोसिसबाट बच्चाको निर्माण र जन्म हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो, तर त्यो बच्चाले आफ्नो आमा बुवाको पापी स्वभावलाई आफूमाथि बोक्दछ। तर परमेश्वरको महान कार्यलाई हेर्नुहोस्, जहाँ मुक्तिद्वारा पापमा मरेका पापीलाई परमेश्वरको सन्तान बनाइन्छ, जसले सत्यलाई प्रेम गर्छ र परमेश्वरको पवित्र आत्माद्वारा ख्रीष्ट प्रभु जस्तो सिद्ध बनाइन्छ। उहाँलाई परमेश्वरको पुत्र बनाइएको छ जो परमेश्वरको उत्तराधिकारी हुनुहुन्छ। क्या हामी सृष्टिको सबैभन्दा ठुलो चमत्कारको रूपमा परमेश्वरको त्यो कामलाई महत्त्व दिन्छौँ र उहाँको कृपाले हामीलाई नयाँ सृष्टि बनाउनु भएकोमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ? र के हामी प्रभुलाई प्रेम गर्छौँ जो सत्य र पवित्र हुनुहुन्छ र उहाँका वचनहरू पालन गरेर उहाँलाई मनपर्ने जीवन बिताउन चाहन्छौँ? यदि त्यसो भए अरू सबैभन्दा सत्यलाई हामी प्रेम गरौँ। त्यसको लागि प्रभुले हामीलाई मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो महान अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। फेरि एकपटक तपाईँको वचनको अगाडि आउने तपाईँले अवसर दिनुभयो प्रभु। प्रार्थना गर्दछौँ हामीलाई यी दिनहरूमा सत्यलाई प्रेम गर्नको लागि। प्रभु, यो संसारको रङ र अनि प्रभु झिलिमिली बत्तीहरूपछि दौडिनको लागि होइन, तर प्रभु तपाईँसँग प्रेम गरेर, जसरी तपाईँ सत्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, हामीलाई त्यही पाइला पछ्याउनलाई तपाईँले सहायता गर्नुहोस्। हामीलाई प्रभु तपाईँ भए पुग्छ प्रभु। हामीलाई कुनै आश्चर्य कर्महरू हामी देख्न चाहन्नौँ प्रभु, तर तपाईँ हाम्रो जीवनमा वास गर्नुहोस् प्रभु र हामीलाई अगुवाई गर्नुहोस्। आफ्नो सम्पूर्ण जीवन प्रभु हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।